म बढाउँछु आफै पर्छ। खोल्यो खोल्यो, तिमीलाई काम गराउनु ल्याएको यहाँ मैले। तिमीलाई त दुःख सुखमा धेरै दुःख भयो भने चाहिँ यहाँ बहिनी बनाएर ल्याएको। लु तिमी त्यहाँ बस ल, यति म बढाइदिन्छु ल, तिमी त्यहाँ बस ल। यति बढाउन तिम्रो भाउजूलाई म भन्छु, म तिम्रो भाउजू गरेर म काम गर्ने मान्छे ल्याएर राखिदिन्छु। तिमीले केही काम गर्नु पर्दैन बहिनी, तिमीलाई काम गराउनु ल्याएको होइन मैले। तिमी त्यस्तो दुःख पाएको मान्छे, दुःख भएर बल्ल बल्ल बाँचेको मान्छे। अब यति काम गर्नु पनि के काम गर्नुपर्छ तिमीले? केही काम गर्नुपर्छ, तिमी आराम गरेर त्यहाँ बस ल। यति काम गर्नु पनि त्यो भाउजू चाहिँले नन्दनै लाग्छ। ल बहिनी त्यहाँ बसिरह, केही गर्नु पर्दैन तिमीले है। औषधि सक्यो भने, केही दुःख पऱ्यो, केही समस्या भने मलाई भन।
मैले जानेछु।
भयो, अब मिल्यो ल।
सङ्गीता, ए सङ्गीता, आऊ स्कुल जान ढिला भइसक्यो। ए पक्न, म आइहालेँ।
मेरो लागि यति किन गर्नुहुन्छ दाइ? म हजुरलाई केही गर्न सक्नेवाला पनि छैन। मलाई केही गर्नु पर्दैन दाइ, हजुरले मेरो चिन्ता नलिनुहोस्।
त्यसो नभन बहिनी, तिमीले केही दिनु पर्दैन। तिमीले केही दिन्छ भनेर ल्याएको र मैले तिमीलाई बहिनी बनाइसकेँ। तिम्रो दुःख सुखमा साथ दिन्छु, तिमीलाई दुःखबाट चाहिँ बाहिर निकाल्छु भनेर बहिनी बनाएको मैले। त्यसो नभन बहिनी, त्यसो नभन।
स्वास्थ्य चौकी गरौँ, त्यहाँबाट पछि चौकी गरौँला। सबै थोक यहाँ किसानीहरूलाई के छैन, कहिले के छैन, त्यस्तो भइरहेको सबै त्यो पहिला वातावरण मिलाउँ, त्यहाँबाट चाहिँ पुलिस चौकी खडा गरौँला।
कहाँ हुन्छ मन्दै, पहिला त पुलिस चौकी नै राख्नुपर्छ। यहाँ अपराधीहरूलाई नियन्त्रण गर्नु पर्यो नि। तिनी स्वास्थ्य चौकी सौकी छोडिदिनुहोस् अहिले। पहिला यहाँ अपराधीहरूलाई निरन्तर गर्नको लागि चौकी नै राख्नुपर्छ हेर्नु यो गाउँमा।
अब त्यो भोलि सोचौँला विष्णु बहिनी।
खाउँला न।
दाइ, अनि तपाईँ मात्रै हुनुहुन्छ त, ठेकदार साहब आउनु भएको छैन?
यति जाबो कामको लागि म भ्याइहाल्छु नि, ठेकदार सर किन चाहिएर अहिले?
त्यो काम कहिले गर्दैनन्, बाहिर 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 हिँडेछन्। यो घरको काम जति सबै मैले गर्नुपर्छ। जब खाने बेला भयो अनि टुप्लुक्क आछ।
नानी काम गर्न दिनु न, काम समाजको लागि राम्रै कुरा हो नि काम गर्नु भनेको त।
होइन दिदी, मैले नि गाउँ समाजको लागि गर्दा त कहाँ नराम्रो भन्छु र? आफ्नो घरको अवस्था पनि हेर्नु पर्यो नि दिदी। कहिले आफ्नो घरको समस्या यस्तो लथालिङ्ग छ, आफ्नो घर कहिले काम गर्नु छैन, अनि गाउँतिर मात्रै हिँड्नुहुन्छ के, बाहिर बाहिर राम्रो हुने, आफ्नो घरमा केही कामै छैन दिदीको।
पुलिस चौकी कसले लाउने? पुलिस चौकी
कसलाई हुनु छोरी?
नाइ मामु, हजुरलाई कसले पुलिस चौकी लाने?
कसलाई लानु र? जसले नराम्रो काम गर्छ नि त्यसैलाई लान्छ नि पुलिसले।
बिचरी कति रिस गरेको मान्छेहरू मान्छे व्यवहार गर्न सिक न। तिम्रो सम्पत्ति खानाको हो त्यो। बिचरा दुःख पाएर मैले बहिनी बनाएर ल्याएको, त्यो नचाहिने नचाहिने सँग गरेर बसेको हुन्छ?
हो, म नै नराम्रो। म त अब बुढी भएँ, नराम्री भइहालेँ नि। मेरो बोली नराम्रो, मेरो व्यवहारै नराम्रो, मुख हेर्न मन नलाग्ने। त्यही गीताको हेर्नु न, जतिखेर पनि बहिनी भनेछ उसलाई, उसको कुचो समाति समाति बढारेको छ। आज कुचो बढार्नु भयो, भोलि लुगा धोइदिनु होला, त्यहाँ पर्सि पकाएर खानिदिनु होला, त्यहाँबाट तेल पनि घसिदिनु होला। खुबै बहिनी, बरु बिहा गरेर राख्नु न, बुढी बनाएर के को बहिनी बनाएर नाटक गर्नुपर्ने यहाँ?
के भन्छ के अरे? अस्ति भाइटिकालाई यो फुटी आँखा देखेन।
त्यो त नाटक हो।
बहिनी, त्यो भाइ आएन आज?
आएको छैनन् दाइ।
ए आउनुपर्ने, किन नआएको?
खै दाइ, हिजो त सबेरै आउँछु म भोलि भन्नुभएको थियो, कि उहाँलाई सन्चो भएन कि अहिलेसम्म आउनु भएको छैन नि दाइ त।
काम त सकाएको रहन्छ त, पैसा हिजो सबै लिइसकेछ, के भाग्यो त्यो?
खै दाइ, हिजो त साँझसम्म काम गर्नुभएको थियो, त्यसरी त भाग्नुहुन्न होला। उहाँ त्यस्तो भाग्ने खालको मान्छे हुनुहुन्न। जसरी भए नि म भोलि आएर काम सकिदिन्छु भन्नुभएको छ। आउनुहुन्छ होला नि दाइ?
त्यसो भए आउँछ होला होइन नानी? त्यो आएपछि यो काम सिद्ध्याउनु भन्नु है।
हस् दाइ, हुन्छ, म भनिदिन्छु। हजुर चिया खाएर जानुहुन्छ कि?
पर्दैन नानी, बिहानै खाइसक्यो 4 कप त, कति चिया खानु। आएपछि राम्रोसँग काम गर्नु भन्नु, फेरि पैसा सबै लिइसकेछ, फेरि पछि काम गरेन भनेर चाहिँ मलाई नभन्नुहोस् है। म चाहिँ अहिले गएँ।
हस् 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 दाइ। ला भनिदिन्छु त भने, दाइ अहिलेसम्म आउनु भएको छैन। आउनु भएन भने के गर्ने हो? फेरि सबै पैसा पनि लगिसक्नु भएको अरे।
म नै नराम्रो, म त अब बुढी भएँ, नराम्री भइहालेँ नि। मेरो बोली नराम्रो, मेरो व्यवहारै नराम्रो, मुख हेर्न मन नलाग्ने। त्यही गीताको हेर्नु न, जति फेर पनि बहिनी भनेछ, उसलाई उसको कुचो समाति समाति बढाएको छ। आज कुचो बढाउनु भयो, भोलि लुगा धोइदिने होला, त्यहाँ पर्सि पकाएर खानिदिने होला, त्यहाँबाट तेल पनि घसिदिने होला। खुबै बहिनी, बरु बिहा गरेर राख्नु न, बुढी बनाएर के को बहिनी बनाएर नाटक गर्नुपर्ने यहाँ?
के भन्छ के अरे? अस्ति भाइटिकालाई यो फुकी आँखा देखेन?
त्यो त नाटक हो। बरु बिहा गरेर राख्नु न, बुढी बनाएर के को बहिनी बनाएर नाटक गर्नुपर्ने यहाँ?
के भन्छ के अरे? अस्ति भाइटिकालाई।
हेर नि त्यहाँ रोएर नाटक गर्छ, घरमा बस्न पनि दिनु छ त्यसलाई, कति नै नाटक गरेर देखाउँछ। अहिले घरबाट गयो हुन्थ्यो कि बुढा पनि कहाँ गएका हुन्, 2-4 दिन बुढा नभए त यसलाई मैले के गर्नु मैले जानेको थिएँ नि, यो यसलाई त मैले कहाँ पुऱ्याउँथेँ भनेर मलाई मात्रै थाहा छ। नाटक गरेर देखाउँदैछ त्यहाँ बसेर। के रोएर नाटक गरेर देखाएर बसेको नि यो? यति कपडा पट्न लागेको अहिलेसम्म पटाएको छैन, अब फेरि कुन अर्को नाटक रच्न लागेको अरे? रोएर देखाएर फेरि दाइले मलाई पिटाउन लाउने षड्यन्त्र होला नि अब फेरि। थाहा छ तिम्रो अस्तिदेखिको नाटक के हो भनेर मलाई सबै। अनि दाइलाई सुनाउला, अनि दाइलाई मलाई कुट्न लाउला, गाली खुवाउला भनेर फेरि अर्को नाटक रचेको हो कि के हो ताल? के गर्ने विचार छ यहाँ?
भाउजू, मलाई गलत नसोच्नुहोस्। म दाइलाई देखाउनले रोएको होइन। मलाई यी आँसु दाइलाई देखाएर हजुरले दाइको नजरमा नराम्रो बनाउनु छैन। हजुरहरू बिचको झगडा त म आफै देख्न सक्दिनँ। मलाई गलत नसोच्नुहोस्।
हजुरले पनि दुःख पाइरहनु भएको छ है। कति अभागी रहेछु म।
भयो भयो, धेरै नाटक गर्नु पर्दैन, सबै कुरा थाहा छ मलाई, के हो के होइन भनेर। म दाइ जस्तो होइन, म सबै बुझ्छु यो कुरा, के गरिरहेछौ के भन्दैछौ भनेर। दाइ पो कसैको दुःख देख्न नसकेर पग्लेर तँ जस्तोलाई लिएर आयो, म त्यो दाइ जस्तो होइन, बुझिस्? मलाई धेरै त्यो नाटक गरेको मन पनि पर्दैन र म सबै कुरा बुझेको छु।
भाउजू, म हजुरहरूको खुसी कति खुसी भएको थिएँ। मैले दाइ पाएँ, भाउजू पाएँ, परिवार पाएँ भनेर धेरै ठुलो पाप गरेको रहेछु भाउजू मैले।
अहिले दाइ नभएर जाने, अहिले दाइ नभएर गयो भने त तिम्रो दाइ आएर मलाई मारिहाल्छ नि। दाइ हुन्जेल त सबै काम गरेर तेरो सेवा गरायो नि मलाई, अब दाइ नभएर जान्छु भन्ने रहेछ। अब सबै काम गर्ने, मेरो सेवा गर्ने, अहिले जान्छु भन्ने होइन त्यहाँ। अब यहाँ घरको काम सबै गर्ने, बारीको गर्ने, मेरो सेवा गर्ने, मलाई सुख दिने। अब तेरो सेवा धेरै गरिसकेँ मैले, तेरो दाइले गर्दाखेरि मलाई। अब रोएर बस्ने होइन, यहाँ घरको काम सबै गर्ने, यो लुगाहरू पनि लगेर धुने, उता पनि छ धेरै, सबै लगेर धुने, घरहरू बढार्ने, त्यत्रो टोइलेट पनि सफा गर्ने, रोएर बस्ने होइन, सबै काम गर्ने अब।
दिदी।
ओहो बहिनी तिमी आयो भनेको भए म लिन आउँथेँ नि तलसम्म। आऊ बस आऊ। ओहो बहिनी आइपुगेर एकपल्ट फोन गरेको भए म यसो तयारी गरिराख्थेँ, लिन आउँथेँ बाटोसम्म।
नै पर्दैन दिदी, आइहालेँ। अनि सन्चै हुनुहुन्छ?
सन्चै छु बाबा। अनि घरमा के छ खबर?
सबै सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
बाबा मम्मीलाई के गर्नु है, टाढा भएपछि आइपुग्न नि गाह्रो, फोन पनि लाग्दैन, हाम्रो गाउँठाउँ गाह्रो छ बाबा। अनि कति खुसी लाग्यो मलाई त बहिनी आएर, आज त म धेरै खुसी भएँ। अन्त चाहिँ के कुरा सुनिरहनु थियो? तल गएर काम साम नगरेर त्यत्तिकै काम छ, कुरा सुनेर बस्तिरहेछ कुनै। त्यहाँ बहिनी आउँछ मासु ल्याएर पकाउनु त्यहाँ राम्रोसँग। तर हिजो जस्तो खल्ला पानी हालिस् त्यहाँ, ढङ्ग त कहाँ छ र यसको?
को हो दिदी हो?
को हुनु त्यो काम गर्ने नोकर हो नि? कति सिकाउनु पर्छ कि यसलाई, काम गर्ने एउटा ढङ्ग छैन।
बहिनी काम गर्दै हुनुहुन्छ?
हजुर दाइ, आइपुग्नु भयो?
आएँ बहिनी, म अलिकति बिरामी भएर अलिक ढिलो भयो, नरिसाउनु होला है।
म त कस्तो डराएको थिएँ दाइ, हजुर आउनुहुन्न कि भनेर। अहिले भर्खर ठेकदार पनि आएर अहिलेसम्म आएको छैन, त्यो कामै सकेको छैन भनेर गाली गरेर जानुभयो। आउनुभयो, म त खुसी भएँ। अब काम सक्दिनुहोस् है दाइ।
हस् बहिनी, म काम सकाइदिइहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ, अलिअलि बिरामी भइयो।
ठेकदारहरूले त गाली गर्ने कामै हो नि, ठेकदारहरूले कहाँ गाली गरिबस्छ। हस् बहिनी, म काम गर्दै गर्छु है।
हस् हस् दाइ।
नानी बारी गोडेर आएको हो?
हजुर बुवा।
ल नानी, राम्रोसँग जानु है।
हस् हस् बुवा।
एकदम खुसी लाग्यो है तिमीहरू, एकदम खुसी लाग्यो। अम्बा पनि ल्याएछौ। अनि मालिक अहिले बिहा कि बिहा नि घरमा?
बिहा छैन।
ए घिउ ल्याउँछ नि है के बिहाको भए त।
अब बिहापछि फेरि आउँदा ल्याउन अनि ल्याउँछु।
ए हुन्छ, घिउ एकदम मनपर्छ क्या तिम्रो भिनाजुलाई, घिउ भनेपछि असाध्यै मनपर्छ, ल्याउनु पर्छ।
घिउ खाइ खाइ यत्रो जेन भइगयो, अझ कति जेन हुनु।
ए त जिउ त खाएको ज्यान लाग्छ नि। ल हेर धुलो उडाएको, पानी छम्किनु पर्दैन भने यसको त ढङ्ग पनि छैन भने यसलाई त कुरा गरिरहेको छ अलिकति छिटो बढाउनु, पानी छम्किनु। हेर्न बहिनी यो ढङ्गै नभएको छ भने के गर्ने यसलाई त, जति सिकाए नि हुँदैन। कुरा गरिरहेको छ त्यहाँ लुकुर लुकुर गरेको छ, धुलो उडाएको छ। राम्रोसँग बढा। चिया भनेको अघिदेखि त्यही कुचो हल्लाएर बसेको छ, चिया ल्याइदिएको पनि छैन। यसो यसो ताले यसले कहिले गर्छ कि, एकछिन पानी पनि ल्याइदिएको छैन। कहिले खाना बनाउने, कहिले लुगा धुने, यो काम ठग्छ कि यो, जति भन्दा नि नहुने। अनि रोएर देखाउँछ फेरि, अहिले केही भन्नै हुँदैन। यसलाई त म त के गर्नु, बुढा नभएको भने यसलाई रोइ रोइ घुमाइदियो क्या हो। मलाई दिमाग तातेर आइसक्यो भने।
दाइ पानी लिनुहोस् त।
ओहो, पानी ल्याउनु भएको, धन्यवाद। कान्छा आएछ कि छैन?
आइसक्नुभयो दाइ, काम गर्दै हुनुहुन्छ उहाँले।
काम कस्तो गरिरहेछ नि? राम्रै गरिरहेको छैन काम त? काम राम्रो गरेको छैन भन्नु है, म गएर त्यसलाई भन्छु।
उहाँले आफूले बोलेको कुरा सबै पुऱ्याउनुहुन्छ, त्यस्तो फटा हुनुहुन्न उहाँ।
ल त बहिनी, म तल काममा पनि हेर्न जान्छु है त।
हस् दाइ।
अनि कान्छी हाम्रो त्यो घरको मुनितिरको त्यो रमाको बिहे भयो कि भएन?
भयो त।
बिहे भयो?
अँ भयो।
मोटी थिए त्यो, म त के मोटी छु र है, छैन है, त्यस्तो मोटीको नि बिहे भयो?
अँ अँ भयो त अब।
होइन त्यस्तो मोटीलाई कसले पत्यायो के भने
अब खै पत्यायो त, अब के गर्ने।
हो र? अनि बाजा बनाएर गयो कि भागी है?
भागेर।
ए त्यही भएर त भागी छैन, नभए त लाँदैन कि त्यसलाई, त्यस्तो मोटीलाई नि के बिहे गर्थे, भागेको भएर गएको होला। त्यो मोटीको बिहे भएछ है?
अँ।
होइन कसरी भयो क्या त्यस्तो मोटीको? होइन कतिजना माग्न आउँदा पनि त्यो मनै पराएको थिएन कि मोटो भएर
अनि भागेर बिहा गरेपछि मन नपराउने हुन्छ र, भागेर गयो अनि भइसक्यो।
भागेर। अनि कसले लग्यो के त्यस्तालाई भन्न कान्छी, मलाई त कस्तो सुन्न मन लाग्यो कि।
खै कसले लग्यो लग्यो।
ल अब माइती आएको छैन?
अब आउँछ होली।
ए बडो हाँसो गर्ने कि हामी त्यहाँनिर मोटी मोटी भनेर जिस्काउँथ्यौँ कि मैले पनि।
अँ अँ।
थोरै भए पनि खानुहोस् न दाइ, हजुरलाई सन्चो छैन, खाजा खाएर बिस्तारै गर्नुभयो हुन्छ नि।
होइन, भयो भयो बहिनी, म सन्चो भइसकेँ अहिले।
हजुरलाई टाउको सन्चो भएर दाइ, अघि त टाउको बान्नु भएको थियो नि, कता राख्नुभयो फेटा नि?
फेटा त राखिसकेँ, म जाति भइसकेँ अहिले।
सन्चो नभई नभई नगर्नुहोस् दाइ, आफ्नो स्वास्थ्यलाई नि हेर्नुहोस्।
के गर्नु नानी, काम नगरी खानु पाइँदैन, पैसाभन्दा ठुलो केही छैन संसारमा, यस्तै हो, काम गर्नै पर्छ।
हस् हस् दाइ, त्यसो भए अहिले बिस्तारै खानु होला, मैले खाजा यहाँ राखिदिएको छु है त।
हस् हस् बहिनी,
मेरो एकछिन बारीतिर काम छ, म काम गर्दै गर्छु।
हस् बहिनी, हस्
यहाँ छ है, खानुहोस् है।
हस् हस्।
ओहो केटा राम्रोसँग त काम गर्नुभएछ होइन?
राम्रैसँग गरिरहेको छु।
ल यो काम आज जसरी पनि सिध्याउनुपर्छ है, भोलि अर्को ठाउँमा काम गर्नुपर्छ।
हुन्छ हुन्छ,
अब म एकचोटि बजारतिर गएर आउँछु, म अहिले आइहाल्छु, यो काम सबै सिध्यो है त।
हस्, ठिकै छ,
म बजार गएर आउँछु, यो काम सिध्याइराख्नु फेरि।
हस्।
त्यो गीता अहिलेसम्म आएकी छैन, के गरिरहेछ त्यो अहिलेसम्म? खाजा बनाएर ल्यायो भनेको ल्याउँदै ल्याउँदैन यो केटीले त। जाउँ बहिनी तल, यो के गरिदिरहेछ हेर्नु, जाउँ जाउँ त। ए त अति गऱ्यो के अहिलेसम्म त। जाउँ आऊ। ल ल है बहिनी बिस्तारै आऊ। ल हेर अहिलेसम्म यो भाँडा माझिसकेकै रहेन यसले त। अनि कहिले खाना पकाएर खुवाउँछ हौ यसले? झन् छिटो गरेर यहाँ बहिनी आएको छ, भोक लागिसक्यो भनेको त। दुईवटा भाँडा माझ्दा नि के हो ताल तेरो?
सकिन लाग्यो भाउजू, अब एकैछिनमा बनाइहाल्छु खाना।
एकैछिन हो तेरो, एकैछिन 2 घन्टा भइसक्यो। बहिनी बिचरा भोकले बसिरहेछ।
लुगा धोएको ढिला भएछ।
होइन अहिलेसम्म सकेको छैन। यसलाई त म के गरौँ होला, टक्क खाइसक्यो त। यसलाई त अहिलेसम्म गर्ने छैन यति भाँडा पनि। यसलाई त घरको जाइदिन्छु। यति जब काम गर्ने यति बेर लाग्छ, 2 घन्टा भइसक्यो। अति गर्ने अरे मान्छेले त छिटो गरे भनेको त त्यही भाँडा दुइटा लुखुर लुखुर हल्लाएर बसेको छ। अझ आँसु देखेर बसिस्, कसरी नआएको आँसु? छिटो गर् न, अहिले त्यहाँ माथि घाँटी साडी नाकिदिन्छु म त। अति रिस उठ्ने। झन् छिटो गरेर आएछ बहिनीलाई खाना बना भने त ऊ त अझै दुइटा लुखुर लुखुर हल्लाएर बसेको छ है। अझै गर्ने कि गर्ने? छिटो गर्ने। यत्रो बेर लागिसक्यो दुइटा भाँडा माझ्नलाई। यसलाई त म त के गर्नु होला भने होइन, ढुङ्गा लिएन यसको टाउको सको फुटालिदिन्छु म त।
नहान्नु क्या दिदी, यता आउनु
होइन यसले अति गर्यो कि यसलाई
आउनु आउनु।
रोएर देखाउँछ के गर्यो भने दुइटा उ गर्नु यस्तो त।
पुलिस चौकी पुलिस चौकी भन्छौ, अब यहाँनिर यस्तो सुक्खा छ, पानी छैन, कुलो छैन, यतातिर ध्यान दिनु पर्यो विष्णु बहिनी।
त्यो पो हुन्छ त, तिमी जतिखेर नि पुलिस चौकी पुलिस चौकी भन्छ। ओहो भाइ, काम सिद्धिया छैन,
सक्नु लाग्यो दाइ,
रात परिसक्यो, अहिलेसम्म काम गर्दैछौ।
गर्नु पर्यो के गर्नु दुःखको लागि।
भाइले राम्रो काम गर्नुहुन्छ। उता पनि हाम्रो सबै घरको यहाँले नै गर्नुभएको है। कति काम गर्नुहुन्छ यो भाइले, राम्रो काम गर्नुहुन्छ नि भाइले। हाम्रो खेतमा घरमा सबै भाइले नै गर्नुभएको
के गर्नु दिदी, काम गर्नै पर्यो, काम नगरी खानु पाइँदैन।
चिन्ता नलेऊ भाइ, काम गरेर कोही पनि सानो हुँदैन, काम गरेर खानुपर्छ। काम गरेर खाएको राम्रो, चोरेर ढाँटेर ठगेर खानु भएन, बुझ्यौ नि भाइ? काम भनेको सानो ठुलो हुँदैन, राम्ररी गरेपछि सङ्घर्ष गरेपछि त्यो लक्ष्यमा पुग्छ आफूले आँटेको, बुझ्यौ त?
हो नि भाइ। तपाईँले भगवान मान्नै पर्दैन, यति राम्रो काम गर्नुभएको छ, सबैले खुसी बनाउनु भएको छ, एकदम राम्रो छ भाइ। तपाईँले भगवानको पूजा गर्नुभन्दा दुनियाँलाई कामले रिझाउनु भएको छ, खुसी बनाउनु भएको छ, त्यही नै राम्रो हो कि भाइ। हेर्नुहोस्, मिनटकै फल राम्रो हो।
ल भाइ, राम्ररी काम गर, काम गर्नलाई दुःख मन नगर, सबै गाउँले तिम्रो साथमा छ होइन? अहिले हामी लाग्छौँ है त।
हस्।
ल बेच्नु बहिनी लागौँ।
हस् दाइ, हस्, जाम जाम।
ओहो कान्छा भाइ काम सक्यो?
सब सिधै सर। अनि आजकल तपाईँ त यता साइडतिर नि आउनुहुन्न, कता जानुहुन्छ?
ए बहिनी हराएको थियो, त्यही भएर बहिनी खोज्दै हिँडेको म, त्यही भएर आउनु नभ्याएको हो।
अनि बहिनीको फोटो छ त तपाईँसँग?
छ ल त।
खै देखाउनुहोस् त।
ए उहीँ हुनुहुन्छ।
ए उहाँ त यतै उतै हुनुहुन्थ्यो त।
कहाँ यता देखेको भने मेरो बहिनी? कति भइसक्यो जे पाए त्यही नबोल्नु। कति भइसक्यो बहिनी हराइराखेको?
होइन, देखेकै हो सर मैले।
जे पाए त्यही नबोल्नु न फेरि देखेको भनेर। कहाँ देखेको?
होइन, मैले देखेकै हो सर।
खै त दाइ हेरौँ फोटो।
ल हेर्नुहोस् त बहिनी।
ओ उहाँ त अनि गीता भाउजू नै हो त।
अँ देख्नु भएछ त?
मैले त देखाएको छैन दाइ। अस्ति एउटा जड्याले पनि मलाई भन्दै थियो यो मान्छे जिउँदैछ भनेर, देखेछ भन्थ्यो होला।
को जर्या बहिनी?
एउटा आएको थियो अस्ति जड्या मान्छे, मैले त्यो मान्छे अब आएपछि चिन्छु मैले फेरि।
हो सर, हामीले त्यही जडियाले देखेको भनेर सुनिरहेको थियौँ हामीले। जाउँ जाउँ।
हो हो ठेकदार साहब, हुनसक्छ। उहाँ अस्ति मलाई जड्याले नै भन्दै थियो, पक्कै पनि गीता भाउजू जिउँदै हुनुपर्छ।
हो त?
हो दाइ।
हो सर, त्यही जडियासँगै हुनुपर्छ।
ए कुरा यस्तो पो। ल हिँड, म आइहालेँ, अब मेरो बहिनीलाई म भेट्छु। ल हिँड भाइ।
जाउँ जाउँ।